नमस्कार, के तपाईलाई जानकारी छ? बहालमा लिएको घर वा त्यसको कुनै अंश तपाईले अर्को व्यक्तिलाई बहालमा दिन सक्नुहुन्छ, तर त्यसको लागि केही शर्तहरू रहेका छन्। नेपालको कानुन अनुसार यदि तपाईले घर बहालमा लिँदा घर धनीसँग गरेको घर बहाल सम्झौतामा उक्त घर वा घरको कुनै अंश कुनै अन्य व्यक्तिलाई पुनः बहालमा दिन सक्ने व्यवस्था उल्लेख गर्नुभएको छ भने तपाईले आफूले बहालमा लिएको घर वा त्यसको कुनै अंश अन्य व्यक्तिलाई बहालमा दिन सक्नुहुन्छ। यदि तपाईले सम्झौता बमोजिम आफूले बहालमा लिएको घर वा त्यसको कुनै अंश अन्य व्यक्तिलाई बहालमा दिनुभयो भने तपाईले उक्त बहालमा दिएको 15 दिनभित्र आफ्नो घरधनीलाई उक्त बहालमा लिने व्यक्तिको नाम र ठेगाना लिखित रूपमा दिनुपर्ने हुन्छ र त्यसरी तपाईले घर बहालमा दिनुभयो भने उक्त बहाल लिने व्यक्तिले घर बहाल तपाईलाई बुझाउनु पर्ने हुन्छ। यदि तपाईलाई अन्य कुनै प्रश्नहरू छन् भने तपाईले मलाई कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ। धन्यवाद।